कराउने जोगी पनि कानै चिरेका होलान् भन्छन्, स्वाभाविक पनि हो। तर समाजमा इमान्दार पनि हुन्छ, ठग पनि हुन्छ, बेइमान पनि हुन्छ। जम्मैलाई ठग देख्नु हुँदैन। कहिलेकाहीँ कुनै गाडी एक्सिडेन्ट हुन्छ, त्यसको अर्थ गाडी चढ्न छोड्नु हुँदैन। ड्राइभर राम्रो खोज्नुहोस्, गाडी कम्पनी राम्रो खोज्नुहोस्। अहिले काङ्ग्रेस र कम्युनिस्ट के भन्छन् हाम्रो विरुद्धमा? जुन जोगी आए पनि कानै चिरेका, यी गए भने पनि हामी जस्तै खाने हौँ, हामीहरूलाई नै पत्याउनुहोस्, हामी छँदैछौँ नि। त्यही हो भने हामी पनि बन्द गरिदिन्छौँ, किन यो दुःख गर्ने? होइन, तपाईँहरूले गर्नुपर्छ। तपाईँलाई थाहा होला, मोती खोज्नु पर्यो भने समुद्रको तल जानुपर्छ, माथि माथि तैरेको खोज्नु भने खबटा फेला पार्छ। तपाईँ हामी अलिक कडारो लाग्यो भने डाक्टर खोज्न भेलोर जान्छौँ। अब भेलोर जाने बेला आयो, सक्कली नेता खोज्नुहोस्। तपाईँ हामी बिरामी हुन्छौँ नि, तपाईँलाई डाक्टर खोज्ने स्वतन्त्रता छ, तर तपाईँको डाक्टरको छनौट गलत भयो भने, नक्कलीमा पुग्यो भने ज्यान जान्छ। अब 100 डिग्री ज्वरो हुँदा बिरामी डाक्टर कहाँमा गयो, 105 पुग्यो। अब तपाईँहरूको अगाडि दुईटा विकल्प, त्यही मेरो काङ्ग्रेस डाक्टर, त्यही मेरो कम्युनिस्ट डाक्टर भनेर मृत्युवरण गर्ने कि डाक्टर फेर्ने? अब डाक्टर फेर्ने दिन आयो, होइन भने काङ्ग्रेस र कम्युनिस्टको पछाडिका डाक्टर लाग्ने हो भने मृत्युवरण गर्न तयार हुनुहोस्। हाम्रो अगाडि छ सिक्किम मृत्युवरण गरेको देश हो, यो पनि ठ्याक्कै त्यही हो। नेपालको पानी नेपालका लागि सबभन्दा दुर्भाग्य हो। पानीका लागि यो जम्मै खेल हुँदैछ। एमसिसीको कथा तपाईँले धेरै सुन्नुभयो। किन चाहियो 55 अरब? 34 अरब त क्यान्टनमेन्टमा पुष्पकमलले भ्रष्टाचार गरेका छ। पुष्पकमल दालबाट हामी 10 एमसीजी पैसा निकाल्छौँ। 10 एमसीजी, 10 एमसीबी मैले आज सार्वजनिक घोषणा गरेको छु। तपाईँहरूले पत्याउनु भने तल भत्ता पनि खान्न। गर्नु पर्यो नि त, तपाईँले पत्याउनु पर्यो नि त। मैले भनेर त हुँदैन। पत्याउने बेला चाहिँ कसले ज्यान बढी मारेको छ, कसले भ्रष्टाचार गरेको छ, कसले मासु चिउरा र रक्सी खुवाउँछ, कसले पैसा दिन्छ भनेर पछि लागेपछि, अघि मैले भने नि, झिँगाका पछाडि लागेपछि जानुहोस् रचनमा। त्यसैले मेरो अनुरोध गराई आउनुहोस् भोलि। यो आन्दोलन अगाडि बढ्छ कि बढ्दैन तपाईँहरूबाट तय हुन्छ। हरेकजनाले 20-30 मान्छे लिएर आउनुहोस् त, देशभरि गर्नुहोस् त, सुर्खेतकै जस्तो काम गर्नुहोस् त, अनि भन्छु हामी बल्ल नेपाली जागेछ। अब नेपाली नजाग्ने हो भने अब हिन्दी बोल्न सिक्नुहोस्। अहिले हामी नेपालका लागि नेपाली किन भन्यौँ हामीहरूले? के भनेको यो? नेपाली काङ्ग्रेस भने के, माओवादी भने के, एमाले भने के? नेपालका लागि नेपाली किन भन्यौँ हामीहरूले? अब नेपाली नेपालका लागि हुनु पर्यो। हामी कोरियामा विकास गर्न सक्छौँ, कोरियाका उद्योग चलाउन सक्छौँ, साउदी अरबमा रङ्गशाला बनाउन सक्छौँ, कतारमा गएर रङ्गशाला बनाउन सक्छौँ। हाम्रो रङ्गशाला किन बन्दैन? हाम्रा युवाहरू 10+2 पढेपछि दुई ठाउँ जान्छन्। एक ठाउँ भिसा सेन्टर अस्ट्रेलिया र अमेरिकाको भिसा लिन जान्छन्। एक खालका युवा मेन पावर कम्पनीमा जान्छन्। हामीहरूले भन्यौँ हामीसितै छ संसारमा सबभन्दा सबभन्दा प्राकृतिले दिएको देश नेपाल। 3 घन्टाको उकालो हिँड्नुहोस् तपाईँ, तल आँप फल्छ। 1 घन्टा माथि जानुहोस् सुन्तला फल्छ, 1 घन्टा माथि जानुहोस् स्याउ फल्छ। संसारमा कहाँ छ यस्तो देश? तर दुर्भाग्य नेपाललाई बाँदरका हातमा नरिवल हो। मान्छे मारेपछि भोट पाइन्छ, भ्रष्टाचार गरेको पैसा लगेर बाँडेपछि नेता हुन र भोट पाइन्छ। त्यो देशमा मलाई त के लागिरहेको छ भने अब म यो वृद्ध अवस्थामा किन म यो कराइराखेको छु? भालुलाई पुराण सुनाएको त होइन।
केही अर्थ लाग्छ त्यसको? मैले कति बोले कति गरे, किन जाग्दैन नेपाली जनता? सकिसक्यो हाम्रो मस्ती, मस्ती गलिसक्यो। जम्मैको मस्ती गलेको हो भने हाम्रो पनि गलो। अब हामी पनि यो देश राख्न सक्दैनौँ। लाग्नुहोस् काङ्ग्रेस कम्युनिस्टको पछाडि। होइन, गलत गरे हो भने आउनुहोस् न, हामी साथमा छौँ। त्यसैले यो कार्यक्रममा जति थोरै आउनुभयो ठिकै छ। 62-63 सालमा गिरिजाले 20 जना थिए, आज त थुप्रो छन्। कौरव र पाण्डवको युद्धमा महाभारतमा 5 जनाले जिते। हामी न्यायको पक्षमा छौँ, हामी सत्यको पक्षमा छौँ, हामी जनताको पक्षमा छौँ। जनताका कुरा गर्छौँ, जनता मार्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, यो देशलाई तलमाथि हुन दिँदैनौँ। त्यसैले हाम्रो भनाइ यति मात्रै हो। तपाईँलाई लाग्यो चित्त बुझ्यो आउनुहोस्, चित्त बुझेन भने जानुहोस् काङ्ग्रेस र कम्युनिस्टको पछाडि। मासु चिउरा छ, देश बेचेकै छ, महाकाली बेचेका पैसा पनि छ, वाइट बडी बेचेका पैसा पनि छ, अरू कति पैसा खाएका छन्। यो चाहिँ के अरे क्यान्टोनमेन्ट खाएको छ, के के खाए के के खाए। हामी अहिलेसम्म विदेशमा आएको पैसा कहाँ छ त्यो पनि खोज्छौँ। यत्रो विदेशीबाट पैसा आइरहेछ, कहाँ गयो पैसा? के बालुवामा तेल हालेको नेपालमा? हरेक दिन सरकारले विदेशीसँग ऋण सम्झौता गर्छ, पैसा कहाँ गयो खोज्नु नपर्ने। तपाईँ हाम्रा घर परिवारमा बाउले ऋण लिएर 10 ठाउँबाट पैसा ल्याउँछ, कहाँ लगानीको सोध्नु नपर्ने। घर कहाँ बनाइस्, जग्गा कहाँ किनिस्, छोराछोरीलाई कहाँ पढाइस्, रक्सी त खाएको छैन तैँले, अरूतिर त चाहिँ अत्र तत्रता गरेका छैन, सोध्नु नपर्ने। तपाईँ हाम्रो पैसा होइन, भोलि ऋण त हामीहरूले तिर्नुपर्छ नि। त्यसैले आइदिनु भयो, सुनिदिनु भयो र भोलि फेरि आइदिनुहुन्न। 10 जना 20 जना बोकेर आउनु, अनि मात्रै म पत्याउँछु। होइन भने म पनि वकालत गर्न थाल्छु, म पनि हिन्दी पढ्न थाल्छु अब, किनभने भोलि हिन्दीमा बहस गर्नुपर्छ। त्यो पनि नदेला, उतैको आउँछ बहस गर्न, मैले उसको झोला बोक्नुपर्छ। व्यापारी पनि उतैको व्यापारी आउँछ, तपाईँले व्यापारीका कर्मचारी हुन्छन्। त्यसैले ठन्डा दिमागले सोचौँ है। त्यति भन्दै म बिदा हुन्छु र फेरि भोलि 10-11 बजे माइतीघर मण्डलामा भेट हुने प्रण गर्दै तपाईँहरूसित बिदा हुन्छु र यो सभा यहीँ समाप्त गर्छु।